यो ठाउँ सुन्दर छ। This place is beautiful. This place is beautiful. त्यो राम्रो देखिँदैन भन्न। That looks ugly. Ugly भनेको नराम्रो। That looks ugly. मेरो कोठा सफा छ। My room is clean. My room is clean. तिम्रो लुगा फोहोर छ भन्न। Your clothes are dirty. Dirty भनेको फोहोर। Your clothes are dirty. ढोका खोल्नुस्। Open the door. Open the door. ढोका बन्द गर्नुस् भनेर अंग्रेजीमा भन्नलाई यसरी भन्ने। Close the door. Close the door. अब सुरु गरौँ जस्तै केही कुरा। Let's begin now. Begin भनेको सुरु गर्नु र सुरु गर्नुलाई अर्को पनि भनिन्छ start. Let's begin now र let's start now. मैले काम सकाएँ। I finished the work. I finished the work. मेरो टोलीले जित्यो जस्तै केही खेल। Our team won. टोलीलाई अंग्रेजीमा टिम भन्ने। Our team won. हामीले खेल हार्यौं भन्नलाई चाहिँ We lost the game. We lost the game. म अंग्रेजी सिक्दैछु। यसै गरी सिक्दै जाउँ। I am learning English. I am learning English. मलाई सिकाउनुस् न भन्नु पर्यो अब। Please teach me. Teach को अर्थ हो सिकाउनु। Please teach me. ध्यान दिएर सुन्नुहोस्। Listen carefully. Listen को अर्थ हो सुन्नु र carefully भनेको ध्यान दिएर। Listen carefully. अंग्रेजी बोल्नुहोस्। Speak English. Speak English. मेरो नाम नबिर्सिनुस् भन्नलाई चाहिँ Don't forget my name. Forget को अर्थ हो बिर्सनु। Don't forget my name. मलाई सम्झनुस् अंग्रेजीमा यसरी भन्ने। Remember me. सम्झनुलाई अंग्रेजीमा remember भन्ने। Remember me. म तपाईलाई विश्वास गर्छु। I believe you. I believe you. मलाई आशा छ। I hope so. Hope को अर्थ हो आशा। I hope so. म मेरो परिवारलाई माया गर्छु। I love my family. परिवारलाई अंग्रेजीमा फ्यामिली भन्ने। I love my family. मलाई झुट मन पर्दैन। I hate lies. I hate lies. अनि झुटो बोल्ने मान्छेलाई चाहिँ लायर्स भन्ने। I hate lies. यहाँ चाहिँ मलाई झुट मन पर्दैन भनेको छ। I hate lies. मलाई मद्दत गर्नुस्। Please help me. Please help me. मलाई तपाईको सहयोग चाहिन्छ। I need your help. I need your help. मलाई पानी चाहिन्छ भन्न चाहिँ I want water. Want को अर्थ हो चाहनु। I want water. मैले चाबी भेट्टाएँ। अब हराएको थियो अनि भेट्टाएँ। I found my key. I found my key. मैले मेरो मोबाइल हराएँ भन्नलाई अंग्रेजीमा I lost my phone अथवा I lost my mobile phone. उनलाई नजिस्काऊ। Don't tease her. जिस्काउनुलाई अंग्रेजीमा टिज भन्ने। Don't tease her. तिमीले त्यस्तो भन्ने आँट कसरी गर्यौ भनेर सोध्नलाई How dare you say that? Dare को अर्थ हो आँट गर्नु। How dare you say that?
तिमीले त्यस्तो भन्न हुँदैन भनेर अंग्रेजीमा यसरी भन्नुस्, You shouldn't say that. हामीले यो should चाहिँ अंग्रेजीमा कुन बेला युज गर्छौं थाहा छ? जस्तै कसैलाई सल्लाह दिनु पर्दा you shouldn't say that, अनि तिमीले त्यस्तो गर्नु हुँदैन भन्न you shouldn't do that. यहाँ चाहिँ you shouldn't say that. के यो मेरो गल्ती हो भनेर सोध्न Is it my fault? Fault भनेको गल्ती। Is it my fault? म धेरै नर्भस छु। I am very nervous. I am very nervous. म तपाईलाई विश्वास गर्छु। I trust you. विश्वासलाई ट्रस्ट भन्ने। I trust you. तपाई सही हुनुहुन्छ। You are right. You are right. तपाई गलत हुनुहुन्छ भन्न चाहिँ यसरी You are wrong. Wrong भनेको गलत। You are wrong. अंग्रेजीमा धन्यवाद दिनलाई Thank you. कसै कसैले thanks you भन्छन् तर त्यो गलत हो। Thank अनि you. Thank you. धेरै धन्यवाद। Thank you very much. के भन्ने त? Thank you very much. स्वागत छ भन्न You are welcome. जस्तै तपाईको घरमा कोही आयो, तपाईको अफिसमा कोही आयो, तपाईको व्यवसायमा कोही आयो, you are welcome. माफ गर्नुस्। जस्तै कसैलाई केही भन्नुपर्ने बेलामा यसरी भनिन्छ नि, माफ गर्नुस् म यो भन्न चाहन्छु, यसो गर्न चाहन्छु, उसो गर्न चाहन्छु, हो त्यस्तो खाले माफ गर्नुस् भनेर यसरी भन्ने अंग्रेजीमा एक्सक्युज मी। जस्तै तपाईलाई केही सोध्न सक्छु भन्नलाई excuse me, can I ask you something? हो यस्तो बेलामा यो एक्सक्युज मी माफ गर्नुस् को प्रयोग गर्ने एक्सक्युज मी। अनि मलाई माफ गर्नुस् भनेर सरी भन्नुपर्दा चाहिँ यसरी साँच्चीकै माफी माग्नुपर्ने बेला I am sorry अथवा I'm sorry अथवा सरी। तपाई कस्तो हुनुहुन्छ अथवा तपाईलाई कस्तो छ भनेर सोध्न How are you? How are you? म ठिक छु। I am fine. I am fine. तपाईको नाम के हो? What is your name? What is your name? मेरो नाम राम हो। My name is Ram. My name is Ram. तपाई कहाँबाट हुनुहुन्छ? Where are you from? Where are you from? म नेपालबाट हुँ। I am from Nepal. I am from Nepal. तपाईको उमेर कति हो भनेर सोध्नलाई How old are you? How old are you? मेरो उमेर 25 वर्ष हो भन्न I am 25 years old. I am 25 years old. अथवा तपाईले सर्टकटमा I am 25 मात्र भन्नुभए पनि हुन्छ। तपाई कहाँ बस्नुहुन्छ? Where do you live? Where do you live? म काठमाडौँमा बस्छु। I live in Kathmandu. I live in Kathmandu. के तपाईलाई अंग्रेजी आउँछ? Do you know English? Do you know English? मलाई थोरै अंग्रेजी आउँछ। I know a little English. I know a little English. मलाई यो मन पर्छ भन्नलाई I like this. I like this. म बिरामी छु। I am sick. Sick को अर्थ हो बिरामी। I am sick. ऊ स्वस्थ छ भनेर अंग्रेजीमा यसरी भन्ने He is healthy. He is healthy.
आज म भाग्यमानी छु। अब आफूले चाहेको जस्तो केही कुरा मिल्यो अनि त्यस्तो बेला हामी यस्तै सोच्छौं नि। I am lucky today. भाग्यमानीलाई अंग्रेजीमा लकी भन्ने। I am lucky today. सावधान हुनुस् भन्न चाहिँ Be careful. Be careful. ऊ धेरै चलाख छ। He is very clever. चलाखलाई अंग्रेजीमा क्लेभर भन्ने र धेरै चलाख भन्नुपर्दा चाहिँ very clever. He is very clever. यो ठाउँ सुन्दर छ। This place is beautiful. This place is beautiful. त्यो राम्रो देखिँदैन भन्न That looks ugly. Ugly भनेको नराम्रो। That looks ugly. मेरो कोठा सफा छ। My room is clean. My room is clean. तिम्रो लुगा फोहोर छ भन्न Your clothes are dirty. Dirty भनेको फोहोर। Your clothes are dirty. ढोका खोल्नुस्। Open the door. Open the door. ढोका बन्द गर्नुस् भनेर अंग्रेजीमा भन्नलाई यसरी भन्ने Close the door. Close the door. अब सुरु गरौँ जस्तै केही कुरा। Let's begin now. Begin भनेको सुरु गर्नु र सुरु गर्नुलाई अर्को पनि भनिन्छ स्टार्ट। Let's begin now र let's start now. मैले काम सकाएँ। I finished the work. I finished the work. मेरो टोलीले जित्यो जस्तै केही खेल। Our team won. टोलीलाई अंग्रेजीमा टिम भन्ने। Our team won. हामीले खेल हार्यौं भन्नलाई चाहिँ We lost the game. We lost the game. म अंग्रेजी सिक्दैछु। यसै गरी सिक्दै जाउँ। I am learning English. I am learning English. मलाई सिकाउनुस् न भन्नु पर्यो अब। Please teach me. Teach को अर्थ हो सिकाउनु। Please teach me. ध्यान दिएर सुन्नुहोस्। Listen carefully. Listen को अर्थ हो सुन्नु र carefully भनेको ध्यान दिएर। Listen carefully. अंग्रेजी बोल्नुहोस्। Speak English. Speak English. मेरो नाम नबिर्सिनुस् भन्नलाई चाहिँ Don't forget my name. Forget को अर्थ हो बिर्सनु। Don't forget my name. मलाई सम्झनुस् अंग्रेजीमा यसरी भन्ने Remember me. सम्झनुलाई अंग्रेजीमा remember भन्ने। Remember me. म तपाईलाई विश्वास गर्छु। I believe you. I believe you. मलाई आशा छ। I hope so. Hope को अर्थ हो आशा। I hope so. म मेरो परिवारलाई माया गर्छु। I love my family. परिवारलाई अंग्रेजीमा फ्यामिली भन्ने। I love my family. मलाई झुट मन पर्दैन। I hate lies. I hate lies. अनि झुटो बोल्ने मान्छेलाई चाहिँ लायर्स भन्ने। I hate lies. यहाँ चाहिँ मलाई झुट मन पर्दैन भनेको छ। I hate lies. मलाई मद्दत गर्नुस्। Please help me. Please help me. मलाई तपाईको सहयोग चाहिन्छ। I need your help. I need your help. मलाई पानी चाहिन्छ भन्न चाहिँ I want water. Want को अर्थ हो चाहनु। I want water. मैले चाबी भेट्टाएँ। अब हराएको थियो अनि भेट्टाएँ।
I found my key. I found my key. मैले मेरो मोबाइल हराएँ भन्नलाई अंग्रेजीमा I lost my phone अथवा I lost my mobile phone. उनलाई नजिस्काऊ। Don't tease her. जिस्काउनुलाई अंग्रेजीमा टिज भन्ने। Don't tease her. तिमीले त्यस्तो भन्ने आँट कसरी गर्यौ भनेर सोध्नलाई How dare you say that? Dare को अर्थ हो आँट गर्नु। How dare you say that? तिमीले त्यस्तो भन्न हुँदैन भनेर अंग्रेजीमा यसरी भन्नुहोस्। You shouldn't say that. हामीले यो should चाहिँ अंग्रेजीमा कुन बेला युज गर्छौं थाहा छ? जस्तै कसैलाई सल्लाह दिनु पर्दा you shouldn't say that. अनि तिमीले त्यस्तो गर्नु हुँदैन भन्न you shouldn't do that. यहाँ चाहिँ you shouldn't say that. के यो मेरो गल्ती हो भनेर सोध्न Is it my fault? Fault भनेको गल्ती। Is it my fault? म धेरै नर्भस छु। I am very nervous. I am very nervous. म तपाईलाई विश्वास गर्छु। I trust you. विश्वासलाई ट्रस्ट भन्ने। I trust you. तपाई सही हुनुहुन्छ। You are right. You are right. तपाई गलत हुनुहुन्छ भन्न चाहिँ यसरी You are wrong. Wrong भनेको गलत। You are wrong. अंग्रेजीमा धन्यवाद दिनलाई thank you. कसै कसैले thanks you भन्छन् तर त्यो गलत हो। Thank अनि you. Thank you. धेरै धन्यवाद। Thank you very much. के भन्ने त? Thank you very much. स्वागत छ भन्न You are welcome. जस्तै तपाईको घरमा कोही आयो, तपाईको अफिसमा कोही आयो, तपाईको व्यवसायमा कोही आयो, you are welcome. माफ गर्नुस्। जस्तै कसैलाई केही भन्नुपर्ने बेलामा यसरी भनिन्छ नि, माफ गर्नुस् म यो भन्न चाहन्छु, यसो गर्न चाहन्छु, उसो गर्न चाहन्छु, हो त्यस्तो खाले माफ गर्नुस् भनेर यसरी भन्ने अंग्रेजीमा एक्सक्युज मी। जस्तै तपाईलाई केही सोध्न सक्छु भन्नलाई excuse me, can I ask you something? हो यस्तो बेलामा यो एक्सक्युज मी माफ गर्नुस् को प्रयोग गर्ने एक्सक्युज मी। अनि मलाई माफ गर्नुस् भनेर सरी भन्नुपर्दा चाहिँ यसरी साँच्चीकै माफी माग्नुपर्ने बेला I am sorry अथवा आम सरी अथवा सरी। तपाई कस्तो हुनुहुन्छ अथवा तपाईलाई कस्तो छ भनेर सोध्न How are you? How are you? म ठिक छु। I am fine. I am fine. तपाईको नाम के हो? What is your name? What is your name? मेरो नाम राम हो। My name is Ram. My name is Ram. तपाई कहाँबाट हुनुहुन्छ? Where are you from? Where are you from? म नेपालबाट हुँ। I am from Nepal. I am from Nepal. तपाईको उमेर कति हो भनेर सोध्नलाई How old are you? How old are you? मेरो उमेर 25 वर्ष हो भन्न I am 25 years old. I am 25 years old. अथवा तपाईले सर्टकटमा I am 25 मात्र भन्नुभए पनि हुन्छ। तपाई कहाँ बस्नुहुन्छ? Where do you live? Where do you live? म काठमाडौँमा बस्छु। I live in Kathmandu. I live in Kathmandu. के तपाईलाई अंग्रेजी आउँछ? Do you know English?
Do you know English? मलाई थोरै अंग्रेजी आउँछ। I know a little English. I know a little English. मलाई यो मन पर्छ भन्नलाई I like this. I like this. म बिरामी छु। I am sick. Sick को अर्थ हो बिरामी। I am sick. ऊ स्वस्थ छ भनेर अंग्रेजीमा यसरी भन्ने। He is healthy. He is healthy. आज म भाग्यमानी छु। अब आफूले चाहेको जस्तो केही कुरा मिल्यो अनि त्यस्तो बेला हामी यस्तै सोच्छौं नि। I am lucky today. भाग्यमानीलाई अंग्रेजीमा लकी भन्ने। I am lucky today. सावधान हुनुस् भन्न चाहिँ Be careful. Be careful. ऊ धेरै चलाख छ। He is very clever. चलाखलाई अंग्रेजीमा क्लेभर भन्ने र धेरै चलाख भन्नुपर्दा चाहिँ very clever. He is very clever. यो ठाउँ सुन्दर छ। This place is beautiful. This place is beautiful. त्यो राम्रो देखिँदैन भन्न That looks ugly. Ugly भनेको नराम्रो। That looks ugly. मेरो कोठा सफा छ। My room is clean. My room is clean. तिम्रो लुगा फोहोर छ भन्न Your clothes are dirty. Dirty भनेको फोहोर। Your clothes are dirty. ढोका खोल्नुस्। Open the door. Open the door. ढोका बन्द गर्नुस् भनेर अंग्रेजीमा भन्नलाई यसरी भन्ने। Close the door. Close the door. अब सुरु गरौँ जस्तै केही कुरा। Let's begin now. Begin भनेको सुरु गर्नु र सुरु गर्नुलाई अर्को पनि भनिन्छ start. Let's begin now र let's start now. मैले काम सकाएँ। I finished the work. I finished the work. मेरो टोलीले जित्यो जस्तै केही खेल। Our team won. टोलीलाई अंग्रेजीमा टिम भन्ने। Our team won. हामीले खेल हार्यौं भन्नलाई चाहिँ We lost the game. We lost the game. म अंग्रेजी सिक्दैछु। यसै गरी सिक्दै जाउँ। I am learning English. I am learning English. मलाई सिकाउनुस् न भन्नु पर्यो अब। Please teach me. Teach को अर्थ हो सिकाउनु। Please teach me. ध्यान दिएर सुन्नुहोस्। Listen carefully. Listen को अर्थ हो सुन्नु र carefully भनेको ध्यान दिएर। Listen carefully. अंग्रेजी बोल्नुहोस्। Speak English. Speak English. मेरो नाम नबिर्सिनुस् भन्नलाई चाहिँ Don't forget my name. Forget को अर्थ हो बिर्सनु। Don't forget my name. मलाई सम्झनुस् अंग्रेजीमा यसरी भन्ने। Remember me. सम्झनुलाई अंग्रेजीमा रिमेम्बर भन्ने। Remember me. म तपाईलाई विश्वास गर्छु। I believe you. I believe you. मलाई आशा छ। I hope so. Hope को अर्थ हो आशा। I hope so. म मेरो परिवारलाई माया गर्छु। I love my family. परिवारलाई अंग्रेजीमा फ्यामिली भन्ने। I love my family. मलाई झुट मन पर्दैन। I hate lies. I hate lies. अनि झुटो बोल्ने मान्छेलाई चाहिँ लायर्स भन्ने। I hate lies. यहाँ चाहिँ मलाई झुट मन पर्दैन भनेको छ। I hate lies. मलाई मद्दत गर्नुस्। Please help me. Please help me. मलाई तपाईको सहयोग चाहिन्छ। I need your help. I need your help. मलाई पानी चाहिन्छ भन्न चाहिँ I want water. Want को अर्थ हो चाहनु। I want water. मैले चाबी भेट्टाएँ। अब हराएको थियो अनि भेट्टाएँ। I found my key. I found my key. मैले मेरो मोबाइल हराएँ भन्नलाई अंग्रेजीमा I lost my phone अथवा I lost my mobile phone. उनलाई नजिस्काऊ। Don't tease her. जिस्काउनुलाई अंग्रेजीमा टिज भन्ने। Don't tease her. तिमीले त्यस्तो भन्ने आँट कसरी गर्यौ भनेर सोध्नलाई How dare you say that? Dare को अर्थ हो आँट गर्नु। How dare you say that? तिमीले त्यस्तो भन्न हुँदैन भनेर अंग्रेजीमा यसरी भन्नुस्। You shouldn't say that. हामीले यो should चाहिँ अंग्रेजीमा कुन बेला युज गर्छौं थाहा छ? जस्तै कसैलाई सल्लाह दिनु पर्दा you shouldn't say that. अनि तिमीले त्यस्तो गर्नु हुँदैन भन्न you shouldn't do that. यहाँ चाहिँ you shouldn't say that. के यो मेरो गल्ती हो भनेर सोध्न Is it my fault? Fault भनेको गल्ती। Is it my fault? म धेरै नर्भस छु। I am very nervous. I am very nervous. म तपाईलाई विश्वास गर्छु। I trust you. विश्वासलाई ट्रस्ट भन्ने। I trust you. तपाई सही हुनुहुन्छ। You are right. You are right. तपाई गलत हुनुहुन्छ भन्न चाहिँ यसरी You are wrong. Wrong भनेको गलत। You are wrong. अंग्रेजीमा धन्यवाद दिनलाई thank you. कसै कसैले thanks you भन्छन् तर त्यो गलत हो। Thank अनि you. Thank you. धेरै धन्यवाद। Thank you very much. के भन्ने त? Thank you very much. स्वागत छ भन्न You are welcome. जस्तै तपाईको घरमा कोही आयो, तपाईको अफिसमा कोही आयो, तपाईको व्यवसायमा कोही आयो, you are welcome. माफ गर्नुस्। जस्तै कसैलाई केही भन्नुपर्ने बेलामा यसरी भनिन्छ नि, माफ गर्नुस् म यो भन्न चाहन्छु, यसो गर्न चाहन्छु, उसो गर्न चाहन्छु, हो त्यस्तो खाले माफ गर्नुस् भनेर यसरी भन्ने अंग्रेजीमा एक्सक्युज मी। जस्तै तपाईलाई केही सोध्न सक्छु भन्नलाई excuse me, can I ask you something? हो यस्तो बेलामा यो एक्सक्युज मी माफ गर्नुस् को प्रयोग गर्ने एक्सक्युज मी। अनि मलाई माफ गर्नुस् भनेर सरी भन्नुपर्दा चाहिँ यसरी साँच्चीकै माफी माग्नुपर्ने बेला I am sorry अथवा I'm sorry अथवा सरी। तपाई कस्तो हुनुहुन्छ अथवा तपाईलाई कस्तो छ भनेर सोध्न How are you? How are you? म ठिक छु। I am fine. I am fine. तपाईको नाम के हो? What is your name? What is your name? मेरो नाम राम हो। My name is Ram. My name is Ram. तपाई कहाँबाट हुनुहुन्छ? Where are you from? Where are you from? म नेपालबाट हुँ। I am from Nepal. I am from Nepal. तपाईको उमेर कति हो भनेर सोध्नलाई How old are you?
How old are you? मेरो उमेर 25 वर्ष हो भन्न I am 25 years old. I am 25 years old. अथवा तपाईले सर्टकटमा I am 25 मात्र भन्नुभए पनि हुन्छ। तपाई कहाँ बस्नुहुन्छ? Where do you live? Where do you live? म काठमाडौँमा बस्छु। I live in Kathmandu. I live in Kathmandu. के तपाईलाई अंग्रेजी आउँछ? Do you know English? Do you know English? मलाई थोरै अंग्रेजी आउँछ। I know a little English. I know a little English. मलाई यो मन पर्छ भन्नलाई I like this. I like this. म बिरामी छु। I am sick. Sick को अर्थ हो बिरामी। I am sick. ऊ स्वस्थ छ भनेर अंग्रेजीमा यसरी भन्ने He is healthy. He is healthy. आज म भाग्यमानी छु। अब आफूले चाहेको जस्तो केही कुरा मिल्यो अनि त्यस्तो बेला हामी यस्तै सोच्छौं नि, I am lucky today. भाग्यमानीलाई अंग्रेजीमा लकी भन्ने। I am lucky today. सावधान हुनुस् भन्न चाहिँ Be careful. Be careful. ऊ धेरै चलाख छ। He is very clever. चलाखलाई अंग्रेजीमा क्लेभर भन्ने र धेरै चलाख भन्नुपर्दा चाहिँ very clever. He is very clever. यो ठाउँ सुन्दर छ। This place is beautiful. This place is beautiful. त्यो राम्रो देखिँदैन भन्न That looks ugly. Ugly भनेको नराम्रो। That looks ugly. मेरो कोठा सफा छ। My room is clean. My room is clean. तिम्रो लुगा फोहोर छ भन्न Your clothes are dirty. Dirty भनेको फोहोर। Your clothes are dirty. ढोका खोल्नुस्। Open the door. Open the door. ढोका बन्द गर्नुस् भनेर अंग्रेजीमा भन्नलाई यसरी भन्ने Close the door. Close the door. अब सुरु गरौँ जस्तै केही कुरा। Let's begin now. Begin भनेको सुरु गर्नु र सुरु गर्नुलाई अर्को पनि भनिन्छ start. Let's begin now र let's start now. मैले काम सकाएँ। I finished the work. I finished the work. मेरो टोलीले जित्यो जस्तै केही खेल। Our team won. टोलीलाई अंग्रेजीमा टिम भन्ने। Our team won. हामीले खेल हार्यौं भन्नलाई चाहिँ We lost the game. We lost the game. म अंग्रेजी सिक्दै छु। यसै गरी सिक्दै जाउँ। I am learning English. I am learning English. मलाई सिकाउनुस् न भन्नु पर्यो अब। Please teach me. Teach को अर्थ हो सिकाउनु। Please teach me. ध्यान दिएर सुन्नुहोस्। Listen carefully. Listen को अर्थ हो सुन्नु र carefully भनेको ध्यान दिएर। Listen carefully. अंग्रेजी बोल्नुहोस्। Speak English. Speak English. मेरो नाम नबिर्सिनुस् भन्नलाई चाहिँ Don't forget my name. Forget को अर्थ हो बिर्सनु। Don't forget my name. मलाई सम्झनुस् अंग्रेजीमा यसरी भन्ने Remember me.
सम्झनुलाई अंग्रेजीमा रिमेम्बर भन्ने। Remember me. म तपाईलाई विश्वास गर्छु। I believe you. I believe you. मलाई आशा छ। I hope so. Hope को अर्थ हो आशा। I hope so. म मेरो परिवारलाई माया गर्छु। I love my family. परिवारलाई अंग्रेजीमा फ्यामिली भन्ने। I love my family. मलाई झुट मन पर्दैन। I hate lies. I hate lies. अनि झुटो बोल्ने मान्छेलाई चाहिँ लायर्स भन्ने। I hate lies. यहाँ चाहिँ मलाई झुट मन पर्दैन भनेको छ। I hate lies. मलाई मद्दत गर्नुस्। Please help me. Please help me. मलाई तपाईको सहयोग चाहिन्छ। I need your help. I need your help. मलाई पानी चाहिन्छ भन्न चाहिँ I want water. Want को अर्थ हो चाहनु। I want water. मैले चाबी भेट्टाएँ। अब हराएको थियो अनि भेट्टाएँ। I found my key. I found my key. मैले मेरो मोबाइल हराएँ भन्नलाई अंग्रेजीमा I lost my phone अथवा I lost my mobile phone. उनलाई नजिस्काऊ। Don't tease her. जिस्काउनुलाई अंग्रेजीमा टिज भन्ने। Don't tease her. तिमीले त्यस्तो भन्ने आँट कसरी गर्यौ भनेर सोध्नलाई How dare you say that? Dare को अर्थ हो आँट गर्नु। How dare you say that? तिमीले त्यस्तो भन्न हुँदैन भनेर अंग्रेजीमा यसरी भन्नुहोस्। You shouldn't say that. हामीले यो should चाहिँ अंग्रेजीमा कुन बेला युज गर्छौं थाहा छ? जस्तै कसैलाई सल्लाह दिनु पर्दा you shouldn't say that. अनि तिमीले त्यस्तो गर्नु हुँदैन भन्न you shouldn't do that. यहाँ चाहिँ you shouldn't say that. के यो मेरो गल्ती हो भनेर सोध्न Is it my fault? Fault भनेको गल्ती। Is it my fault? म धेरै नर्भस छु। I am very nervous. I am very nervous. म तपाईलाई विश्वास गर्छु। I trust you. विश्वासलाई ट्रस्ट भन्ने। I trust you. तपाई सही हुनुहुन्छ। You are right. You are right. तपाई गलत हुनुहुन्छ भन्न चाहिँ यसरी You are wrong. Wrong भनेको गलत। You are wrong. अंग्रेजीमा धन्यवाद दिनलाई thank you. कसै कसैले thanks you भन्छन् तर त्यो गलत हो। Thank अनि you. Thank you. धेरै धन्यवाद। Thank you very much. के भन्ने त? Thank you very much. स्वागत छ भन्न You are welcome. जस्तै तपाईको घरमा कोही आयो, तपाईको अफिसमा कोही आयो, तपाईको व्यवसायमा कोही आयो, you are welcome. माफ गर्नुस्। जस्तै कसैलाई केही भन्नुपर्ने बेलामा यसरी भनिन्छ नि, माफ गर्नुस् म यो भन्न चाहन्छु, यसो गर्न चाहन्छु, उसो गर्न चाहन्छु, हो त्यस्तो खाले माफ गर्नुस् भनेर यसरी भन्ने अंग्रेजीमा एक्सक्युज मी। जस्तै तपाईलाई केही सोध्न सक्छु भन्नलाई excuse me, can I ask you something? हो यस्तो बेलामा यो एक्सक्युज मी माफ गर्नुस् को प्रयोग गर्ने एक्सक्युज मी। अनि मलाई माफ गर्नुस् भनेर सरी भन्नुपर्दा चाहिँ यसरी साँच्चीकै माफी माग्नुपर्ने बेला I am sorry अथवा I'm sorry अथवा सरी। तपाई कस्तो हुनुहुन्छ अथवा तपाईलाई कस्तो छ भनेर सोध्न How are you? How are you? म ठिक छु। I am fine.
I am fine. तपाईको नाम के हो? What is your name? What is your name? मेरो नाम राम हो। My name is Ram. My name is Ram. तपाई कहाँबाट हुनुहुन्छ? Where are you from? Where are you from? म नेपालबाट हुँ। I am from Nepal. I am from Nepal. तपाईको उमेर कति हो भनेर सोध्नलाई How old are you? How old are you? मेरो उमेर 25 वर्ष हो भन्न I am 25 years old. I am 25 years old. अथवा तपाईले सर्टकटमा I am 25 मात्र भन्नुभए पनि हुन्छ। तपाई कहाँ बस्नुहुन्छ? Where do you live? Where do you live? म काठमाडौँमा बस्छु। I live in Kathmandu. I live in Kathmandu. के तपाईलाई अंग्रेजी आउँछ? Do you know English? Do you know English? मलाई थोरै अंग्रेजी आउँछ। I know a little English. I know a little English. मलाई यो मन पर्छ भन्नलाई I like this. I like this. म बिरामी छु। I am sick. Sick को अर्थ हो बिरामी। I am sick. ऊ स्वस्थ छ भनेर अंग्रेजीमा यसरी भन्ने He is healthy. He is healthy. आज म भाग्यमानी छु। अब आफूले चाहेको जस्तो केही कुरा मिल्यो अनि त्यस्तो बेला हामी यस्तै सोच्छौं नि, I am lucky today. भाग्यमानीलाई अंग्रेजीमा लकी भन्ने। I am lucky today. सावधान हुनुस् भन्न चाहिँ Be careful. Be careful. ऊ धेरै चलाख छ। He is very clever. चलाखलाई अंग्रेजीमा क्लेभर भन्ने र धेरै चलाख भन्नुपर्दा चाहिँ very clever. He is very clever.